अमेरिकामा चाहिँ भर्खरै ट्रम्पले राष्ट्रपतिको निर्वाचन जित्नु भएको छ। उनको चाहिँ शैली परम्परागत अमेरिका शासकहरूभन्दा अलिकति फरक देखिन्छ। यसले चाहिँ नेपाल र विश्वको पोलिटिक्समा चाहिँ कस्तो असर पार्छ?
अब डोनाल्ड ट्रम्प लामो राजनीतिक अनुभव भएका व्यक्ति पनि होइनन्, प्रशासनिक अनुभव भएका व्यक्ति पनि होइनन् र अन्तर्राष्ट्रिय कूटनीति र अन्तर्राष्ट्रिय राजनीतिमा ठुलो अध्ययन र अनुभव भएका व्यक्ति होइनन्। आज सम्भवतः अमेरिकाको इतिहासमै यो सबै क्षेत्रको अनुभव नभएको व्यक्ति 2 वर्ष 3 वर्षको आफ्नो लगावबाट राष्ट्रपति भएको यो पहिलो नै इतिहास होला। यहाँभन्दा अगाडि त्यस्तो स्थिति थिएन। तर उनले आफूलाई जसरी प्रस्तुत गरिरहेका छन् त्यो प्रस्तुति अब कुन शैलीले अगाडि बढ्छ त प्रतीक्षै गर्नुपर्छ। र त्यहाँ पनि स्थायी सत्ता छ, CIA छ, अरू चाहिँ कर्मचारी तन्त्र छ र अमेरिकाका घोषित चाखहरू छन्। तिनीहरूको बारेमा उनको व्यापक नीति कसरी आउँछ त्यसलाई चाहिँ अलिकति प्रतीक्षा गर्नुपर्छ। तर अहिलेसम्म आएको स्थिति जुन देखिन्छ, रसियासित र इन्डियासित अलिकति नजिक हुने, मुस्लिम देशहरूसित अलिकति कठोर हुने, आप्रवासी नीतिमा कठोर नीति अवलम्बन गर्ने जुन स्थिति देखिया छ त्यसले एउटा के चाहिँ आकलन गर्न सकिन्छ भने अब ट्रम्पले चाहिँ प्रमुख चुनौतीको रूपमा चीनलाई लिएर चीनलाई दुईतिरबाट घेरेका ठुठुला राष्ट्रसित सम्बन्ध अगाडि बढाउने र चीनमाथि व्यापक दबाब निर्माण गर्ने उनको विदेश नीति हुन्छ भनेर अहिले चाहिँ आकलन गर्न सकिन्छ, फेरि परिवर्तन भएन भने। तर परम्परागत रूपमा अमेरिकाले एउटा के नीति लिएको देखिन्छ भने तेलको कुवा र तेल उत्पादक राष्ट्रहरूमाथि आफ्नो वर्चस्व स्थापित गरेको देखिन्छ र त्यो आफ्नो वर्चस्व स्थापित गरेर विश्वमाथि एउटा आफ्नो रणनैतिक दबाब निर्माण गरिरहेको छ अमेरिकाले। अब मुस्लिम देशहरू नै प्रमुख तेल उत्पादक देश भएको हुनाले र मुस्लिम देशप्रति उसले ट्रम्पले लिएका रणनीतिहरूले अब त्यो तेलमाथिको अमेरिकी दबदबालाई कसरी निरन्तरता दिन्छ त्यो चाहिँ मैले प्रतीक्षाको विषय मानेको छु। किनभने अन्तर्राष्ट्रिय राजनीतिमा यसको ठुलो अर्थ राख्दछ। यस्तै तेल राजनीतिले धेरै नै ठुलो अर्थ राख्दछ। किन ठुलो अर्थ राख्दछ भने चीन र भारत जस्ता ठुला उपभोक्ता बजारहरू तेलका एकदमै ठुला आयातकर्ता हुन्। त्यो पनि उनीहरूले सबभन्दा बढी तेल चाहिँ जुन अमेरिकाको वर्चस्व भएको मध्यपूर्व क्षेत्र छ त्यहीँबाट आयात गर्दछन्। यसलाई चाहिँ ट्रम्पले कसरी ह्यान्डल गर्छन् प्रतीक्षा नै गर्नुपर्छ।
अमेरिकाको घोषित चाख भन्नुभयो हजुरले, के के हुन् त तिनीहरू चाहिँ?
अमेरिकाको घोषित चाख भनेको त अमेरिकाको इतिहास पनि हेर्नुहोस्। अमेरिकाले विगत दोस्रो विश्व पहिलो विश्वयुद्धदेखि यता आउनुभयो भने यति धेरै युद्धहरू स्पोन्सर गरेको छ र यति धेरै राष्ट्रहरूको आन्तरिक राजनीतिमा प्रभाव जमाएको छ, तख्ता प्लट गरेको छ कि इतिहासै हेर्दाखेरि 100 वटा भन्दा बढी देशको चाहिँ म त तख्ता पलट गरिदिएको छ, 100 पटकभन्दा बढी चाहिँ त्यहाँको निर्वाचनलाई प्रभावित पारिदिएको छ र आफ्नो अनुरूप मान्छेहरू ल्याउन सहयोग गरेको छ। यस्ता धेरै उसको चाहिँ घोषित नीतिहरू छन् विश्वव्यापी रूपमा, जसमध्ये एउटा के भने प्रमुख जलनाकाहरूमा आफ्नो रणनैतिक दबदबा निर्माण गर्ने, तेल उत्पादक राष्ट्रहरूलाई आफ्नो मित्र राष्ट्र बनाउने, नभए पनि तिनीहरूलाई चाहिँ डिस्टेबलाइज गरेर अस्थिर बनाएर त्यहाँको राजनीति आफ्नो पकडमा लिने उनीहरूको घोषित नीति देखिन्छ। घोषित नीति जे भए पनि त्यो परिणामले के देखिन्छ भने उनीहरूको चाक चाहिँ घोषित चाक त्यो हो भन्ने बुझ्न चाहिँ अप्ठ्यारो छैन। र उनीहरूले मेन दबाब निर्माण गर्न खोजेको त पहिलो कालमा सबैलाई थाहा छ, कोल्ड वार कालमा युएसएसआरसितै हो, सोभियत सङ्घसितै हो। सोभियत सङ्घका चाहिँ त्यतिखेरका रणनीतिक साझेदार जो जो थिए तिनीहरूमाथि नै हो।
अहिले आएर सोभियत सङ्घको विघटन भएपछि ओबामा प्रशासनमा को अन्तिम कालमा आएर रसियासित पनि प्रतिस्पर्धा फेरि नयाँ ढङ्गबाट प्रतिस्पर्धा सुरु भयो र सँगसँगै अब अहिले आएर त्यो प्रतिस्पर्धा चाहिँ बिस्तारै बिस्तारै चीनसित सुरु भएको देखिन्छ। र चीनलाई घेर्नका लागि, चीनलाई आफ्नो कमान्डमा गर्नका लागि उनीहरूले विभिन्न चाहिँ मतलब अन्तर्राष्ट्रिय नीतिहरू अवलम्बन गरेका छन्। त्यो नीति अन्तर्गत नेपालको राजनीतिमा आफ्नो पकड जमाउने, नेपाललाई ककपिटको रूपमा प्रयोग गरेर चीनलाई डिस्टेबिलाइज गर्ने, पहिले भारतलाई पनि डिस्टेबिलाइज गर्ने उनीहरूको घोषित नीति हो। यसको बारेमा तपाईँहरूसित पनि कुरा गरेको छु, अरू सञ्चार माध्यमहरूमा पनि मैले प्रशस्त कुरा गरेको छु। भर्खरै मात्रै एउटा चाहिँ यो उनीहरूको घोषित नीतिमा प्रवेश गर्नका लागि उनीहरूले अमेरिकाका इलाइटहरूको ठुल्ठुला फाउन्डेसन छन्, जस्तै रकफेलर फाउन्डेसन भन्नुहोस्, फोर्ड फाउन्डेसन, अहिले नयाँ आएका चाहिँ एकदम एग्रेसिभली आएका अरू फाउन्डेसनहरू छन्, जस्तो बिल गेट्सको फाउन्डेसन छ, तपाईँको जर्ज सोरसको सोरस फाउन्डेसन छ। तिनीहरू पनि एकदम एग्रेसिभली आएका छन् र तिनीहरूले अन्तर्राष्ट्रिय रूपमा आइएनजिओ मार्फत र विभिन्न कल्याणकारी काम मार्फत पनि अमेरिकी चाखलाई प्रतिनिधित्व गर्दछन्। यहाँसम्म कि जर्ज सोरसको फाउन्डेसनको त भर्खरै एउटा प्रतिवेदन मैले हेरेको थिएँ, बाल्कन अथवा युगोस्लाभियालाई अमेरिकाको चाख अनुसार टुक्र्याइयो। अहिले त युगोस्लाभिया सर्बिया र मन्टिनेग्रो मात्रै छन्, अरू त टुक्रियो युगोस्लाभिया। त्यसै गरेर युगोस्लाभियाको आज कुनै पनि तपाईँले बौद्धिक मान्छेलाई सोध्नुभयो कसले टुक्रिया चाहिँ बाल्कनलाई यसरी भनेर भन्यो भने त्यो जर्ज सोरस नै यसका प्रमुख योजनाकार हुन् भनेर भनिन्छ। नेपालमा पनि सोरस फाउन्डेसन र अहिले चाहिँ फादर मुनको यथेष्ट यहाँ चाहिँ प्रेजेन्स देखिन्छ। र सोरस फाउन्डेसनको एउटा रिपोर्टमा त केसम्म पनि लेखिएको छ भन्नुहुन्छ भने उच्च पहाडी क्षेत्रमा बसोबास गर्ने नेपालका 15 लाख मध्ये हामीहरूले 6 लाखलाई चाहिँ क्रिस्चियन बनाइसक्यौँ।
बुद्धिस्ट।
अब यसरी पहाडमा हाम्रो बेस बढ्दै लगेर चाइनालाई चाहिँ 5 टुक्रा बनाइदिने र भारतलाई पनि विभाजन गर्ने र नेपाललाई पनि विभाजन गर्ने भनेर स्पष्ट रूपमा लेखिएको छ। नेपाललाई विभाजन गर्ने भनेर त लेखिएको छैन, नेपाललाई चाहिँ प्रभावमा लिने भनेर लेखिएको छ, तर चीनलाई 5 टुक्रामा विभाजन गर्ने र भारतलाई पनि विभाजन गर्ने भनेर प्रष्ट लेखिएको छ। त्यसमा यहाँका राजनीतिकहरूलाई आफ्नो फाउन्डेसन मार्फत फादर मुनले पनि यथेष्ट चाहिँ संसारको सैर गराएका छन्, यहाँका एमपीहरूलाई सैर गराएका छन् र उनले यहाँका नेपाली कङ्ग्रेस, एमाले, माओवादी जस्ता ठुल्ठुला पार्टीहरूका एमपीहरूलाई लबिङ गरेर आफ्नो कुरो चाहिँ यहाँका नियम कानुनमा राख्न सक्दछन्। त्यो हदसम्मका शक्तिशाली उनी भइसकेका छन् नेपालमा र धेरै फाउन्डेसनहरू मार्फत जर्ज सोरसको पनि त्यो शक्ति देखिन्छ। जहाँ गयो अमेरिकी चाखमा चाहिँ त्यो देशलाई अस्थिर बनाउने र टुक्र्याउने हदसम्मको काम केही इलिट फाउन्डेसनहरूले गरेका छन्। तर डोनाल्ड ट्रम्पको यसपालिको चुनावमा चाहिँ बिल्कुल अलग स्थिति के देखियो भन्नुहुन्छ भने यी सबै इलिट फाउन्डेसनको विरुद्ध डोनाल्ड ट्रम्पले क्याम्पेन गरे, अमेरिकी जनताले भोट पनि हाले। र भर्खर मात्रै ड्याभोसमा सम्मेलन भएको छ नि अहिले इकोनोमिक फोरमको, त्यो इकोनोमिक फोरमको सम्मेलनमा जर्ज सोरसले भाषण गरेका छन्। उनले त म ट्रम्पलाई घुँडा टेकाइदिन्छु भनेका छन्, ट्रम्पको विरुद्ध भाषण गरेका छन्। र यी फाउन्डेसनहरू चाहिँ ट्रम्पको विरुद्ध लागिरहेको अवस्थामा र पहिले ती फाउन्डेसनले अमेरिकाकै चाखमा काम गरिरहेको अवस्था छ। त्यसकारण ट्रम्पले ती इलिट फाउन्डेसनहरूसित सम्बन्ध सुधार गरेर अमेरिकाको चाख अनुसार त्यही नीतिलाई निरन्तरता दिन्छन् अथवा त्यो फाउन्डेसनले पहिले गरेका जुन कामहरू छन् यस्ता राष्ट्रहरूमा त्यसलाई चाहिँ उनीहरूले नियन्त्रण गर्छन्। त्यो प्रतीक्षाको विषय छ। तर ती फाउन्डेसनहरूसित, ती इलिट फाउन्डेसनसित डोनाल्ड ट्रम्पको सम्बन्ध राम्रो नरहेको अवस्थामा हाम्रा जस्ता साना राष्ट्रमा तिनीहरूको क्रियाकलाप नियन्त्रित भयो भने हामीहरूलाई चाहिँ भलो हुन्छ। यो चाहिँ एउटा सकारात्मक पक्ष देखेको छु मैले।
सरले भन्नुभयो जर्ज सोरस र फादर मुनको प्रेजेन्स चाहिँ नेपालमा कहाँ कहाँ छ, कसरी छ?
होइन, एकदमै तपाईँ एभेन्जेलिस्ट चर्चहरू कति छन् तपाईँले एकदम तपाईँ पत्रकारिता क्षेत्रको मान्छे रिसर्च गर्नुभएको हुनुहुन्छ। एभेन्जेलिस्ट सम्प्रदायको कति चाहिँ यो पहाडी क्षेत्रमा द्रुत गतिमा प्रचार भइरहेको छ र धर्मान्तरण भइरहेको छ। उनको एउटा पिस फाउन्डेसन भन्ने छ, त्यो फाउन्डेसनले एकदमै घोषित रूपमा कति मान्छेहरूलाई विदेशको सैर गराएको छ। नेपालका ठुल्ठुला नेता पनि चाहिँ फादर मुनको पैसाले विदेश भ्रमण नगरेका नेताहरू छैनन्। यो सेकुलरिजम राख्नका लागि सबभन्दा ठुलो प्रेसर, आर्थिक दबाब र अन्य किसिमको दबाब चाहिँ साउथ कोरियातिरबाट पनि मुनि सम्प्रदाय अथवा फादर मुनबाट पनि आएको हो।
फादर मुनको पैसाले कुन कुन नेताहरू कहाँ कहाँ सहयोग गर्नुभयो?
यसरी क्याटेगोरिकल्ली त म नभनौँ, किनभने म इन्भेस्टिगेटिभ जर्नालिस्ट होइन, म विश्लेषक हो। तर धेरै मान्छेहरू सेयर गर्नुभएको छ, को चाहिँ गरेका छैन भन्नु, सबै नेपाली काङ्ग्रेसका पनि धेरै एमपीहरू गरेका छन्, एमालेका पनि र माओवादीका पनि र अन्य पार्टीहरूका पनि छन्। यहाँसम्म उनले दबाब दिए कि चीन र नेपालको सम्बन्ध राम्रो भयो भने हामीलाई अप्ठ्यारो पर्छ भन्ने उनले आकलन गरे, किनभने फादर मुनलाई भिसासम्म पनि दिन रुचाउँदैन चाइना। त्यो स्थितिलाई उनले कसरी प्रयोग गरे भन्नुहुन्छ भने भारतसित हाम्रो सम्बन्ध बिग्रिएको बेला सम्बन्ध सुधार्न भनेर कमल थापा बेजिङ जानुभयो, तत्कालीन उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री। उहाँ जतिखेर बेजिङमा पाइला टेक्दै गर्नुहुन्थ्यो, यहाँ चाहिँ फादर मुनको मुख्य प्रतिनिधिलाई केपी ओलीले चाहिँ मन्त्री पदको शपथ ग्रहण गराउनु भयो।
यसबाट हामीले के बुझ्ने?
अनि यसबाट हामीहरूले के बुझ्ने भने हामी पश्चिमा यस्ता इलाइट मिसनहरू, कोरिया थ्रु आएका पश्चिमका इन्ट्रेस्टका मिसनहरूको पकडमा हामीहरू गइसकेका छौँ। अब त्यसलाई ती मिसन सञ्चालन गर्ने इलिट फाउन्डेसनहरूको विरुद्ध डोनाल्ड ट्रम्प रहेको हुनाले यसलाई चाहिँ अलिकति उनले नियन्त्रण गर्न सकिदिए भने हाम्रो कल्याण हुन्थ्यो कि भन्ने एउटा झिनो आश हो। तर त्यो त्यति सजिलो किन छैन भने उनले चाइनालाई प्रमुख लक्ष्य मान्ने हो भने त नेपाललाई त प्रयोगै गर्नु पर्यो। नेपाललाई प्रयोग गर्ने शैली भने त परम्परागत रूपमा जो चलिआएको छ त्यही शैलीलाई उनले अवलम्बन गर्नु पर्यो। त्यसकारण उनले अहिले चाहिँ जर्ज सोरस अथवा रकफेलर अथवा फोर्ड फाउन्डेसनसित पाखुरा सुर्किने जुन अहिलेसम्मको अवस्था छ त्योभन्दा अब उनको सम्बन्ध चाहिँ तिनीहरूलाई प्याचअप गर्नेतिर जान्छ भन्ने मेरो आकलन छ। प्याचअप हुनेतिर गएन भने चाहिँ राम्रो, हामीलाई अलिकति कल्याणकारक हुन्छ। प्याचअप हुनेतर्फ गयो भने अब उनी त झन् बराक ओबामा जति मात्रै होइन, त्यहाँभन्दा अलिकति एक कदम अगाडि गएर नै अमेरिकी इन्ट्रेस्टका लागि इन्टरभेन्सन गर्ने अथवा त्यहाँ चाहिँ अरू बढी सैनिक भूमिकासम्म खेल्नका लागि पछि पर्दैनन् भन्ने लाग्छ। किन भर्खरै मात्रै उनले आफ्नो सेनाहरूलाई ठुलो युद्धका लागि तयार हुन पनि भनिसकेका छन्। र दोस्रो कुरो, दुईजना मान्छेले मात्रै वर्ल्ड वार थर्डको अहिलेसम्म चाहिँ कुराकानी गरेका छन्। एकजना डोनाल्ड ट्रम्प, अर्को चाहिँ भर्खर मिखाइल गोर्बाचोभको एउटा लेख निक्लिएको छ टाइम्समा, त्यसमा मिखाइल गोर्बाचोभ।
भनेपछि केपी ओली पनि फादर मुनकै मान्छे हो।
अब केपी ओलीले चाहिँ आफै फादर मुनको फाउन्डेसनबाट सेयर गर्नुभएको छ कि छैन मलाई थाहा छैन, धेरै मान्छेले गरेका छन् त्यति मात्रै म भन्न सक्छु। तर उहाँ के दबाबमा पर्नुभयो? अब केपी ओली त दबाबमा पर्नुभएको स्पष्टै देखिन्छ, किनभने उहाँको इतिहास भने के हो भने गणतन्त्रको कुरा गर्दाखेरि गोरुगाडा चढेर अमेरिका पुगिँदैन, नेपालमा गणतन्त्र सम्भव छैन भनेर भन्नुभएको मान्छे हो, धेरै पहिले पनि होइन। अनि धर्मनिरपेक्षताको कुरा गर्दाखेरि भूकम्प गएको दिन बाबा रामदेवको योग शिविर थियो खुला मञ्चमा, त्यसमा उभिएर उहाँले नेपाल हिन्दू राष्ट्र नै हुन्छ, धर्मनिरपेक्षता राष्ट्र कुनै हालतमा पनि हुँदैन भन्नुभयो। सङ्घीयताको विरोध अहिले पनि गरिराख्नु भएकै छ। तर यो स्थितिको मान्छेले यो संविधानलाई चाहिँ मतलब पारित गर्नका लागि व्हिप जारी गराएर पारित कसरी गराउनु भयो उहाँले? काहीँको दबाब त आयो होला नि त उहाँलाई, होइन भने त उहाँको स्ट्यान्डको आधारमा त हुने कुरो होइन। र त्यस्तो कुरा गरेको मान्छे उहाँले जे जे कुरा हुँदैन भन्नुभएको थियो त्यही कुरालाई मूल विशेषता बनाएको अहिलेको संविधानलाई कार्यान्वयन गरौँ भनेर अगाडि बढिराख्नु भएको छ। भने त काहीँ न काहीँको दबाब नभई आफ्नो यत्रो ठुलो स्ट्यान्ड चाहिँ केपी ओलीले परिवर्तन गरे होइन होला। त्यो दबाब कहाँको हो? इन्डियाको चाहिँ होइन भन्ने प्रश्न भयो, किनभने भारत विरुद्ध त भयङ्कर पाखुरा सुर्केर हिँड्नु भएको छ उहाँ, मोदी विरुद्ध पनि। तर इन्डियाको भन्नाले इन्डियाको अहिलेको संस्थापना मोदीको चाहिँ दबाब होइन भन्ने कुरा प्रष्ट भयो। अरू कहाँ कहाँको दबाब हो, तर उहाँ दबाबमै परेर यो मार्गमा हिँड्नुभएको
यो
हो भन्ने मेरो चाहिँ मात्र विश्लेषण छ।
जर्ज सोरस र फादर मुनको फाउन्डेसनबाटै हो।
तिनीहरूको त यथेष्ट दबाब छ नि त। धेरैवटा आइएनजिओ जर्ज सोरसको फाउन्डेसनबाट पनि छ, फादर उनको फाउन्डेसनबाट पनि फन्डिङ भएका छन् यहाँ। अब फोर्ड फाउन्डेसनको पनि होला पक्रिँदै जाँदाखेरि। अनि आइएनजिओको चाहिँ एकदमै ठुलो पकड नेकपा एमालेमाथि छ। कुनै जिल्ला जिल्लाका कार्यकर्ता पनि एउटा न एउटा एनजिओ आइएनजिओसित एसोसिएटेड भएकै छन्, केन्द्रका नेताहरू पनि भएकै छन्। भनेपछि यी बाहेक अरूहरूको पनि चाहिँ उहाँमाथि दबाब हुनसक्छ। अब आइएनजिओले त ओभियसली चाहिँ यो त जगजाहेर कुरा छ कि उनीहरू धर्मनिरपेक्षता गणतन्त्रकै लागि क्याम्पेन गर्नका लागि नै निर्माण गरिएका हुन्। यहाँ चाहिँ यिनीहरूलाई चाहिँ मनोवैज्ञानिक बम भन्ने गर्छु, नेपालको जनतामाथि पश्चिमाहरूले मनोवैज्ञानिक बम प्रहार गरेका हुन् पहिलेदेखि।
अनि यो पश्चिमाहरूको फाउन्डेसनको प्रभाव चाहिँ अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमा चाहिँ कस्तो छ सर?
अनि सबैमा छ, उहाँमा पनि छ, एकदमै छ। किनभने सबभन्दा धर्मनिरपेक्षताका लागि सबभन्दा बढी प्रयोग भएको मान्छेमध्ये त उहाँ पनि हो नि त। उहाँ र बाबुराम भट्टराई नै हो नि सबभन्दा बढी प्रयोग भएका मान्छेहरूमध्ये। गिरिजाप्रसादको अन्त्य पछाडि त्यसलाई मूल लक्ष्य बनाउनका लागि सबभन्दा बढी प्रयोग भएको मान्छे उहाँहरू हो र उहाँहरूको पार्टीमा चाहिँ धर्मान्तरित नेताहरू सबभन्दा बढी भएको पार्टी पनि उहाँहरूकै हो। अनि प्रभाव नहुने कुरै भएन नि, सबैमाथि छ।
शेरबहादुर देउवामा नि
शेरबहादुर देउवालाई त पहिलेदेखि चाहिँ उहाँलाई त अभियोग लाग्दै पनि आएको हो, उहाँ चाहिँ अमेरिका परस्त भनेर। त्यस पछाडि मैले केही भन्नै परेन। तर सांस्कृतिक अतिक्रमणकारी यी जुन फाउन्डेसनहरूको छ, त्यो फाउन्डेसनको कुनै न कुनै दबाब त नेपाली कङ्ग्रेसभित्र पनि थियो र नै यस्तो संविधान शेरबहादुर देउवाले पनि यो संविधानका मूलभूत विशेषता भनिएका चाहिँ म त विषयवस्तुप्रति असहमति जनाएकै मान्छे हुनुहुन्थ्यो, सुशील कोइराला पनि असहमति जनाएकै मान्छे हुनुहुन्थ्यो। भने यो संविधान पारित कसरी भयो त? दबाब थियो र प्रभाव थियो र न पारित भयो। यो त सबै त यो त संविधानै के हो भने युरोपियन युनियन र अमेरिकाको कन्स्टिट्युएन्ट्स भएको हाम्रो कन्स्टिट्युसनको रूपमा आएको छ यो।
एक हिसाबले भन्नुपर्दाखेरि अमेरिका र युरोपियन युनियनले बनाइदिएको संविधान हो यो भन्दा
हो एकदम। भारतको सेकुलरिस्टहरू पनि त्यसमा इन्टिग्रेटेड हुन्छन्, उनीहरूको पनि एकै ठाउँ भएर बनाएको संविधान त हो नि।
भारतको सेकुलरिस्ट अमेरिका र युरोपियन युनियनले मिलेर बनाइदिएको
र युरोपियन युनियनको संविधान मिलेर बनाइदिएको संविधान हो, उनीहरूले डिक्टेसन गरेको संविधान हो यो। र नेपाललाई डिस्टेबिलाइज गरेर उनीहरूको प्रेजेन्स, अब मैले त इन्डियनहरूले किन यस्तो कुरा गरे, उनीहरूले आत्मघाती काम गरे भनिआएको छु। यो उनीहरूलाई पनि भलो हुनेवाला छैन यसले। हामीहरू त सकिन्छौँ, उनीहरू पनि त्यो सकिन्छन्। किन यस्तो आत्मघाती काम गरे? यो त नेपाललाई डिस्टेबिलाइज गरेर उनीहरूको यहाँ प्रेजेन्स भएर भारतलाई पनि डिस्टेबिलाइज गर्ने, चिनलाई पनि डिस्टेबिलाइज, अघि जर्ज सोरसको भने नि त्यही कार्यक्रम अन्तर्गत अगाडि बढेको कुरा हो।
अमेरिकाको फाउन्डेसनहरू र डोनाल्ड ट्रम्पको प्याचअप भएन भने, उनीहरू मिलेनन् भने चाहिँ नेपाललाई फाइदा
फाइदा हुन्छ। नेपाल जस्ता धेरै साना छन्, अफ्रिकन राष्ट्रहरू पनि छन् यस्ता धेरै, उनीहरूले खेलो फड्को गरेका रणनीतिक रूपले महत्त्वपूर्ण राष्ट्रहरू धेरैवटा छन्, अफ्रिकामा पनि छन्, अब एसियामा पनि जस्तो हामीहरू छौँ, अफगानिस्तान छ होइन, अफगानिस्तानमा उनीहरूले सैनिक उपस्थिति जनाउन, कश्मीरमा सैनिक उपस्थिति जनाउन चाहिँ भारत स्वाधीन हुँदैखेरि कश्मीरमा सैनिक राख्छौँ भनेर भारतका तात्कालीन उप प्रधानमन्त्री र गृहमन्त्री वल्लभभाइ पटेल र विदेश मन्त्री कृष्ण मेननलाई ब्रिटिसहरूले प्रस्ताव गरे हो, उनीहरूले नमाने हो। त पहिलेदेखि त्यहाँ पनि त चाख छ नि उनीहरूलाई, मध्य एसियामा पनि।
डोनाल्ड ट्रम्प र त्यहाँको फाउन्डेसन्सहरू नमिलेर नेपाललाई हुने फाइदाहरू 1 2 3 गरेर भन्नुपर्दाखेरि कसरी भन्नुहुन्छ?
पहिलो कुरो त त्यहाँका फाउन्डेसनहरूले जुन यहाँ लगानी गरिरहेका छन् हामीहरूको द्वन्द्वलाई बढाउन, त्यो माथि उनले त्यहाँ नियन्त्रण गरिदियो भने स्वतः यो चाहिँ नि घटेर जान्छ। पश्चिमा पैसा जति कम आयो हाम्रो पहाड क्षेत्रमा र तराई क्षेत्रमा पनि द्वन्द्व उति कम हुने हो। यो चाहिँ अनुक्रमानुपाती भन्छ नि। पश्चिमा पैसा धेर भयो द्वन्द्व धेर भयो, पैसा कम भयो द्वन्द्व कम भयो स्थिति छ नेपालको। यो त स्पष्ट स्थिति हो।
आर्थिक रूपमा पनि फाइदा पुग्छ कि?
आर्थिक रूपमा पनि फाइदा, देश चाहिँ अस्थिर नभएपछि, द्वन्द्व कम भएपछि त स्वत एउटा विकासको पथमा जान्छ, आर्थिक रूपमा पनि फाइदा भइहाल्छ नि।
डोनाल्ड ट्रम्पले चाहिँ मोदीलाई फोनै गर्नुभयो आफू निर्वाचित भइसकेपछि पहिलोचोटि नै गर्नुभयो क्यार। यसको म्यासेज चाहिँ उनले के दिन खोज्या हुन्?
अहिले भारतलाई पनि के छ भने नेपालको जतिखेर संविधान आयो, मोदीले चाहिँ सुरुमा आउँदाखेरि अब र नेपालको संविधान आउने सँगसँगै जस्तो भयो, अलिकति अगाडि मोदी आयो, अलिक पछाडि नेपालको संविधान आयो। उनले इन्डियाको परम्परागत विदेश नीतिलाई परिवर्तन गरेर चीनलाई पनि प्याचअप गर्ने र नेपाललाई पनि परम्परागत रूपमा कर्मचारी तन्त्रले हेरिरहेकोमा अब राजनीतिक तहबाट हेर्ने हिसाबले उनी अगाडि आए। तर हामीहरूले उनलाई यति डिफेन्सिभ बनाइदिउँ, संविधान ल्याउने क्रममा यति डिफेन्सिभ बनाइदिउँ कि त्यसले एकैचोटि हामीहरूले दुईटा काम गऱ्यौँ। एउटा, चीनले जुन नयाँ नीति लिएको थियो दक्षिण एसिया नीति, चीन प्लस भारत प्लस वान भन्ने, चीन र भारतको बिचमा चाहिँ तनाव शिथिलीकरण गर्ने र उनीहरू अपरिहार्य पक्ष र त्यस पछाडि प्लस वानमा इच्छाधीन पक्षको रूपमा दक्षिण एसियाको कुनै पनि राष्ट्र जोडिन सक्ने हिसाबले हामी विकास र अन्तर्राष्ट्रिय राजनीतिमा अगाडि बढौँ भनेर घोषित रूपमा सी जिनपिङले आफ्नो दक्षिण एसिया सम्बन्धी विदेश नीति अगाडि लिएर आए। मोदीले पनि चीनसित चाहिँ हामी अब परम्परादेखि चलिआएका हाम्रा जति विवादका विषय छन् तिनीहरूलाई ठन्डा बक्सामा राखेर नयाँ किसिमबाट अगाडि बढौँ भनेर भ्रमण पनि गरे। त्यहाँको चाहिँ अब हाई स्पिड ट्रेनको टेक्नोलोजी ल्याएर भारतमा चाहिँ हाई स्पिड ट्रेन बनाउने कुराहरू पनि गरे। सी जिनपिङको पनि मोदीको सहरमै भ्रमण भयो। यस किसिमले उनीहरू नजिक आइरहेको बेला हामीहरूलाई प्रयोग गरेर पश्चिमाहरूले के गरे भने दुइटैको बिचमा एउटा द्वन्द्व भड्काउनका लागि उनीहरू सफल भए। आज चीन पनि धेरै डिफेन्सिभ भइसकेको छ, भारत पनि धेरै डिफेन्सिभ भइसकेको छ र मोदीलाई के बाध्यता स्थितिमा निर्माण गरियो भने नेपाल त अब आफ्नो कमजोर कडी शिरमा छ, नेपालमा केही भयो भने त समस्या परिहाल्छ। अहिले पनि अब उनीहरूको धेरैवटा चासो स्वाभाविक पनि छन्। हेर्नुहोस्, यो विगत 10-8 वर्षमा भारतको बोर्डर लाइनमा मद्रसा नै मद्रसा खुलेका छन् र बडो चाखलाग्दो स्थिति के छ भने धेरैवटा मद्रसाका मौलवीहरू नेपाली छैनन्, नेपाली मुसलमान छैनन्, बाहिरी छन्। त्यो निश्चय पनि भारतको चाखको विषय हो, उसको सुरक्षासित सम्बन्धित विषय हो। यस्ता सरोकारको विषयमा हामीहरू जसरी रिलक्टेन्ट भयौँ, उदासीन भयौँ, त्यसमा उनीहरूले प्रतिक्रिया व्यक्त गर्नु स्वाभाविक छ। अस्ति मात्रै एकजना प्रोफेसरको यहाँ चाइनिज प्रोफेसरको अन्तर्वार्ता यहाँको अखबारहरूमा आएको छ। उनले भने कि हाम्रो पहिलो समस्या भने भारतीय खेलोफड्को भन्दा पनि पहिलो समस्या क्रिस्चियनिटी हो भनेर भनेका छन्। अनि मोदीको नेपाल पोलिसी फेल गराएपछि बाध्यात्मक रूपमा के भने ऊ चाहिँ नेपाललाई व्यवस्थापन गर्दा पनि नलाई पनि युरोपियन र अमेरिकनसित सरसल्लाह गर्नुपर्ने स्थितिमा पुगे। मोदीको त बाध्यता भयो। अब डोनाल्ड ट्रम्प अब यहाँभन्दा अगाडि यो मार्ग त ओबामाले नै पनि खनेका हुन् र त्यही मार्गमा डोनाल्ड ट्रम्प हिँडेका हुन्। उनीहरूको पनि के छ भने चीनलाई घेर्ने नीति अन्तर्गत भारतको साथ अपरिहार्य छ। भारत उनीहरूलाई जसरी पनि चाहियो, त्यसकारण भारतलाई प्याचअप गर्ने एकातिरबाट, अर्कातिरबाट दबाब, नेपाल जस्तो देशहरूबाट दबाब पनि दिने प्रयोग गरेर र प्याचअप पनि गर्ने। यसको कारण के छ भन्नुहुन्छ भने आज चीन जुन महाशक्तिको रूपमा उदय भएको छ, चीनको सबभन्दा कमजोर कडी हो तेल। तेल भनेको पेट्रोलियम तेल, ओइल। चीनले आफ्नो 56% पेट्रोलियम प्रडक्ट चाहिँ आयात गर्दछ। त्यो 56%लाई 100%मा तपाईँले परिणत गर्नुभयो भने त्यो 56लाई 100%मा परिणत गर्दा 11% रुसबाट गर्छ, 4% भेनेजुएलाबाट गर्छ, 2% कजाकस्तान गरेर 17% चाहिँ उताबाट गर्छ। बाँकी 83% जुन उसको आयातको 83% छ त्यो चाहिँ उसले मध्यपूर्वका राष्ट्रहरू र अफ्रिकन राष्ट्रहरूबाट आयात गर्नुपर्छ। त्यो आयात गर्ने रुट के हो भन्नुहुन्छ भने मध्यपूर्वबाट आयात गर्यो भने भारतेली प्रायद्वीपलाई परिक्रमा गर्ने, अन्डमान सागरमा जाने, अन्डमान सागरबाट मलक्का स्ट्रेटको जो सानो समुद्री चाहिँ स्ट्रेट छ, समुद्री जलडमरू छ जसले प्रशान्त महासागर र हिन्द महासागरलाई जोड्दछ, त्यो भएर साउथ चाइना सी भएर जाने हो। किनभने चाइनाको त सामुद्रिक मार्ग भनेको पूर्व र दक्षिणमा मात्रै छ, पश्चिम उत्तर अरूतिर कतै पनि छैन। त्यहाँ जाँदाखेरि उसलाई सबभन्दा उसको कमजोर कडी के हो भने मलक्का स्ट्रेट। अब मलक्का स्ट्रेटमा अन्डमान सागरमा चाहिँ भारतको सबभन्दा ठुलो मिलिटरी जमावडा छ। त्यहाँ चाइनालाई कसैले सबभन्दा बढी दबाब दिन सक्दछ भने त्यो दबाब दिने भनेको 1 नम्बर भारत, 2 नम्बर इन्डोनेसिया र 3 नम्बर भियतनाम हो। अब भियतनाम र इन्डोनेसिया दुइटै भारतका एकदमै सघन मित्र हुन् र चीनसित उनीहरूको त धेरै परम्परागत दुश्मनी भएका राष्ट्रहरू हुन्। ती दुईटा राष्ट्रसहितलाई व्यवस्थापन गरेर तेल मार्फत चाइनालाई दबाब दिनका लागि भारत अपरिहार्य पार्टनर हो पश्चिमका लागि। त्यसकारण चीनलाई घेर्ने नीति अन्तर्गत मोदीलाई प्याचअप गर्न पश्चिमाहरू अथवा विशेष गरेर अमेरिका जसरी पनि चाहन्छन्, त्यो चाहना अनुरूप ट्रम्पले चाहिँ मोदीलाई फोन गरे, यो कुनै अनौठो कुरै होइन।
मोदीलाई नेपालप्रति सद्भाव भएको भए उनले नाकाबन्दी चाहिँ किन गरे त?
यो प्रतिक्रिया हो, उनले नगर्नुपर्ने थियो, त्यसले उनी अनपपुलर पनि भए। तर जब उनले चाहिँ अब प्रष्ट रूपमा अब कूटनीतिमा कतिपय के भन्छ भने यसलाई क्वाइट डिप्लोमेसी भन्छन्, उनले क्वाइट डिप्लोमेसी अन्तर्गत नेपालको संविधान कम्तीमा धर्मनिरपेक्षतावादी नबनाऊ भन्ने उनको कन्सर्न त थियो नै। तिमीहरू जारी गर्छौ भने पनि भारतको अपोजिसनको विजय मेरो हारको रूपमा यो संविधान जारी नगरिदेऊ, बिहारको चुनावभन्दा पछि जारी गरिदेऊ भनेर उनले प्रत्यक्ष फोनमा दूत पठाएर अनुरोध गरेका हुन्। खुट्टा मात्रै समात्न नसकेका हुन् नेपाली नेताहरूको। तर मोदीलाई डिफेन्सिभ बनाउनका लागि भारतको प्रतिपक्ष र पश्चिमाहरूको चाहिँ मिलेमतोमा हामीहरूले मोदीलाई डिफेन्सिभ गराउने संविधान जारी गऱ्यौँ र त्यो कसरी प्रचारित गऱ्यौँ भने यो संविधान मोदीको हार हो भनेर प्रचारित गरिदियौँ। त्यसको इम्प्याक्ट उनलाई बिहारको चुनावमा पनि पर्यो। कठोरताका साथ सत्तामा पुगेको व्यक्तिले स्वाभाविक प्रतिक्रियाको रूपमा उनले नाकाबन्दीको मार्ग, अघोषित नाकाबन्दीको मार्ग रोजेको देखिन्छ र त्यसले उनलाई चाहिँ बुमऱ्याङ गर्यो झनै। तर सँगसँगै के भने त्यो स्थिति आओस् भनेर नेपालको सत्ता पक्ष पनि चाहन्थ्यो। त्यसले के गर्यो भने नेपालको अहिलेको संविधानमा भनिएका मूलभूत विशेषताहरू जुन छन् ती विशेषताहरूलाई अभयदान मिल्यो, इस्यु डाइभर्ट भयो, भारततिर खनियो, धर्मनिरपेक्षता यो सङ्घीयता गणतन्त्रको बारेमा चर्चा कम हुन थाल्यो। त्यो संविधानलाई हामीहरूले अब स्वीकार गर्नुपर्छ, किनभने यो चाहिँ भारतले विरोध गरे हुनाले हामीले स्वीकार गर्नुपर्छ भन्ने एउटा मेन्टालिटी, माइन्डसेट पिपुल जनतामा निर्माण भयो। त्यो सत्तापक्ष, त्यतिखेरको सत्तापक्ष र नेपालका राजनैतिक दलहरू त्यो निर्माण गर्न चाहन्थे। त्यो अनुसार पनि उनीहरूको पनि चाहना थियो कि यो स्थिति आओस्।
मेक्सिको र अमेरिकाको बिचमा वाल लगाउने भन्ने कुरा डोनाल्ड ट्रम्पले भर्खरै भन्नुभएको छ, यसलाई कसरी लिनुहुन्छ यहाँले?
त्यो चाहिँ अब कूटनैतिक रूपमा डोनाल्ड ट्रम्पले अन्तर्राष्ट्रिय जगतमा अभ्यास भइरहेको यो सनातन र शालीन कूटनैतिक अभ्यास अन्तर्गत चाहिँ उनका यी कुराहरू पर्दैनन्। आप्रवासीको समस्या निश्चय पनि छ त्यहाँ, अहिले पनि वाल नलगाए पनि एकदम ठुलो किसिमले मोनिटर त गरिराखेकै छ, तारजालीहरू लगाएकै छ। अब यसलाई वालैमा रूपान्तरण गर्छु भनेर, वाल नै लगाउँछु भनेर उनी कसिएका छन्। अब वाल लगायो भने उनकै मेक्सिकोसँगको सम्बन्धको कुरा हो। अब उनको जुन न्यू मेक्सिको छ, न्यू मेक्सिको प्रान्त भनेको त छैटौँ राष्ट्रपति जेम्स मुनरोले मेक्सिकोबाटै लिएर आएको प्रान्त हो। त्यहाँ मेक्सिकन रहरू नै पनि बढी छन्, तिनीहरूको बिचको सम्बन्धलाई के प्रभाव पर्छ यसको चाहिँ ठुलो अध्ययन चाहिँ मैले गरेको छैन। तर उनले जसरी यो कुरालाई अभिव्यक्त गरिरहेका छन्, अन्तर्राष्ट्रिय अभ्यासमा रहेको शालीन कूटनीतिक परम्पराभन्दा चाहिँ अलिकति अलग गएर उनले यो कुरालाई अगाडि ल्याइरहेका छन्।
आप्रवासीहरूलाई अलिक कडी कडाउ गर्ने भन्ने छ, त्यसले नेपालीहरूलाई चाहिँ कस्तो असर पर्छ? नेपालबाट चाहिँ डिबिपिआर लिएर ठुलो मात्रामा, ठुलो सङ्ख्यामा नेपालीहरूको बसोबास त्यहाँ हुने गरेको छ।
यसलाई यहाँले कसरी लिनुहुन्छ नि?
म चाहिँ व्यक्तिगत रूपमा पहिलेदेखि नै डिभिपिआर पलायनको विरुद्धकै मान्छे हुँ। अब उनले त्यो डिभिपिआरलाई नियन्त्रण गरे भने नेपाललाई चाहिँ भलै होला, यहीँ बसेर नेपालीहरूले केही उद्यमहरू गर्लान् आफ्नो आफ्नो क्षमता अनुसार भन्ने मलाई लाग्छ। अब उनको मुख्य अहिलेसम्मको लक्ष्य हेर्दाखेरि चाहिँ इस्लामिक देशहरू देखिए एक नम्बर। त्यही इस्लामिक देशलाई उनले लक्षित गरेको हुनाले नै उनलाई बढी चाहिँ यो इस्लामिक आतङ्कवादबाट पीडित मान्छेहरूको बढी भोट पनि गयो, त्यही कारणले पनि उनले जिते भन्ने विश्लेषकहरूको विश्लेषण छ। अब यसले अरू पनि इलिगल जो गैर कानुनी आप्रवासीहरू छन् तिनीहरूलाई चाहिँ नियन्त्रण गर्ने र कडाइ गर्ने भन्ने उनले नीति लिइरहेका छन्। अहिलेको युरोपको स्थितिले पनि सायद त्यो नीति उनले लिए भने अमेरिकी जनतामा पपुलरै नीति होला। अब तर केही मान्छेहरूलाई जो गैर कानुनी रूपमा आप्रवासी भएर केही कमाइ धमाइ गरिरहेका छन् उनीहरूको चाखमा चाहिँ निश्चय पनि यसले नकारात्मक असर पर्छ। तर गैर कानुनी काम गरेपछि त त्यो नकारात्मक असर सहन पनि पर्यो नि त, होइन भने गैर कानुनी काम गर्न भएन। अनि गैर कानुनी काम गर्नेहरूलाई चाहिँ उनले प्रोटेक्ट गरेनन् भनेर मैले चाहिँ गुनासो गर्नु त वाञ्छनीय होइन।
अब अन्त्यमा अमेरिकी सरकारले चाहिँ विगतमा नेपालको भूमि चाहिँ आतङ्कवादीहरूले प्रयोग गर्छन् भनेर पनि भनिरहेको स्थितिमा डोनाल्ड ट्रम्पले चाहिँ कसरी लिएलान् जस्तो लाग्छ यहाँले?
अब अमेरिकी गुप्तचर संस्थाको रिपोर्ट उद्धृत गर्दै छापाहरूमा प्रशस्त आएको कुरा हो। अघि पनि तपाईँलाई मैले भने हाम्रो दक्षिणी बेल्टमा मद्रसाहरू बेरोकतोक बनेका छन् र त्यहाँका धेरै मौलवीहरू विदेशी छन् र हामीहरूले त हामी नागरिकता बाँड्छौँ नि त क्याम्प क्याम्प गरेर। पहिले क्याम्प गरेर नागरिकता बाँड्दाखेरि केही भारतेलीहरूको पनि आयो र केही चाहिँ पकडा खाएका मानिसहरू चाहिँ बङ्गलादेशीहरू पनि देखिए र तिनीहरूसित चाहिँ आतङ्कवादको कनेक्सन भएका कुराहरू पनि आए। त्यसकारण यी सबैलाई जोडेर हेर्दाखेरि त्योभन्दा अगाडि जानु भने सिन्जियाङको अवसर जुन थियो चिनको, त्यहाँको इस्लामिक आतङ्कवादसित नेपालको कनेक्सनको कुराहरू पनि आए। यी सबैलाई गर्दाखेरि हाम्रो चाहिँ कमजोर सुरक्षा अवस्था, एकदमै पैसाको कारणले कुनै पनि चाखमा चलिहाल्ने विभिन्न समूहहरू, अहिले चाहिँ एक किसिमको राजनैतिक अराजकता, आर्थिक रूपले पनि चाहिँ एकदम दुर्बल, राष्ट्र दुर्बल हुँदै गएको अवस्थालाई हेर्दाखेरि आतङ्कवादीले प्रयोग नगर्लान् भन्ने पनि होइन। त्यो उनीहरूको चासो जिनियन छ, तर त्यो चासो पछाडि लुकेको उनीहरूको जुन छद्म उद्देश्य छ त्यो चाहिँ खतरनाक छ। उनीहरू यसैलाई न्यु बनाएर नेपालमा आफ्नो एउटा सघन उपस्थिति निर्माण गर्न चाहन्छन्। त्यो धेरै पहिलेदेखिको उनीहरूको घोषित नीति हो।